नेपालको इतिहासमा त मूलवासी शब्दको प्रस्फुटन गर्ने एउटै मात्रै व्यक्तित्व हो डाक्टर गोपाल गुरुङ। अपवित्र नामबाट धोई पखालिकन पवित्र नाम दिने चाहिँ को हो? महामानव डाक्टर गोपाल गुरुङ। ब्राह्मण पनि मूलवासी नै हो। त ब्राह्मणहरू कहाँको मूलवासी? ककेसिसको मूलवासी। जय मगोल, जय मूलवासी। सबै कुराहरू त अब पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। अब एउटै कुरा धेरै दोहोऱ्याइरहनु त्यति उचित हुँदैन र तपाईँहरू पनि अब धेरै लामो समय बस्नु भएको छ र तपाईँलाई म थोरै कुराहरू मात्रै बताउन चाहन्छु। आज हामीले जुन यो 32औं मूलवासी दिवस यहाँ मनाउँदैछौँ र हामी यहाँ जतिजना जम्मा भएका छौँ, वास्तवमै मूलवासी दिवसको अर्थ हैन, त्यसको महत्त्व हामीले कति बुझेका छौँ, त्यहाँनिर त्यसले चाहिँ माने राख्दछ हैन। अब विश्वले मनाइरहेको छ, त्यस कारणले हामी पनि मनाउँदैछौँ भनेर भन्छौँ भने अर्थात् त्यसको गहिराइभित्र हामी नपसिकन चाहिँ मनाइरहेका छौँ भने त्यसै कुनै अर्थ लाग्दैन है। त्यो एकछिनको रमाइलो हुन्छ, यहाँ हलभित्र हुन्छ, भरे गएपछि फेरि त्यो त्यस्तै हो त्यस्तै हो भनेको हुन्छ। तर यसको जुन गहिराइमा गएर बुझेर मूलवासी दिवसमा आज म सामेल भएर आएँ र मूलवासी दिवस मनाउनुको त्यसको अर्थ यो हो, यसले यस्तो अर्थ राख्छ, यसले मलाई यस्तो सम्मान दिन्छ भनेर बुझेर लाग्यो त्यसको चाहिँ अर्थपूर्ण हुन्छ। र विश्वमा जति पनि मूलवासीको निम्ति सङ्घर्ष गर्ने योद्धाहरूको पनि सम्मान हुन्छ। नेपालको इतिहासमा त मूलवासी शब्दको प्रस्फुटन गर्ने एउटै मात्रै व्यक्तित्व हो डाक्टर गोपाल गुरुङ। उहाँको आत्मालाई सम्मान हुन्छ है। त्यसले गर्दा तपाईँ हामीले यसरी बुझेर चाहिँ मनायौँ भने कुनै पनि चिज हामीले गर्दाखेरि बुझेर गरियो भने त्यो स्थिर हुन्छ, त्यो बलियो हुन्छ होइन, त्यो टिकाउ हुन्छ के। तर नबुझिकन गरियो कुनै पनि कामहरू टिकाउ हुँदैन, त्यो मजबुत हुँदैन। यो देशका ब्राह्मणवादी शासक जो विदेशी थिए, उनीहरू 1445मा जब नेपालमा प्रवेश गरे, त्यो समयमा तब हामी सबै हाम्रो पुर्खाहरू राजा थिए र तपाईँ हामी सबै आजको दिनमा तपाईँ हामी सबै राजाका सन्तान थियौँ है। हामी बुद्धका सन्तान थियौँ। बुद्धको सन्तान भएको कारणले गर्दाखेरि हाम्रो पुर्खाहरू पनि दयालु थिए, मायालु थिए होइन, मानवीयता थिए उनीहरूसँग। त्यस कारणले गर्दाखेरि त्यो ब्राह्मणहरू जो चाहिँ भारतबाट यिनीहरू शरण माग्दै आउँदाखेरि हाम्रो पुर्खाहरूले चाहिँ उनीहरूलाई मानवीयताको आधारमा उनीहरूलाई शरण दिएको कुरा हो होइन। तर उनीहरूले जब हाम्रो पुर्खाले दिएको शरणको मरण गरेर हाम्रो पुर्खालाई उल्टो उठीबास लागेको कारणले आज हामी यो सङ्घर्ष गर्नु परिरहेको छ होइन र। गुणले गुण खान्छ, तँलाई म खान्छु भएको अवस्था हो। र त्यो ब्राह्मणहरूले जब त्यो जनै र धोती मात्रै लाएर नेपाल प्रवेश गरेका शरणार्थी बाहुनहरूले जब हाम्रो सबै उठीबास लगाइसकेपछि हाम्रो सम्पूर्ण कुरो तहस नहस बनाइदियो। त हाम्रो सम्पूर्ण कुरो तहस नहस मात्रै गरेन उसले, हामीलाई विभिन्न प्रकारका के गरे, उपनामहरू प्रदान गर्यो हैन। जुन नामहरू हामीलाई दिएको छ त्यो नामहरू एकदमै घृणित र तल्लो स्तरका नामहरूले हामीलाई चाहिँ सम्बोधन गरियो। तर त्यो नाम, त्यो सबै अपवित्र नामबाट धोई पखालिकन पवित्र नाम दिने चाहिँ को हो? महामानव डाक्टर गोपाल गुरुङ। उहाँले के भन्नुभयो? त्यो ब्राह्मणवादी शासकले दिएको अपवित्र नाम, हामी घृणित थियौँ, फोहोरी थियौँ, जनजाति, अछुत, दलित, के के हो के के होइन, मतवाली, अब अहिले त किराँती, पहिचानवादी, के के के, यो सबै कुराहरू हामीलाई फुटाउनलाई गरिएको षड्यन्त्र हो। तर हामी पहिलो कुरा चाहिँ के हो, हामी मङ्गोल हौँ है। मानव उत्पत्ति हुँदा संसारमा तिनवटा मानव उत्पत्ति भएको भनेर त मान्छेले विज्ञानले भनिरहेछ त। त्यहाँ न त किराँती उत्पत्ति भएको थियो, न त्यहाँ त पहिचानवादी उत्पत्ति भएको थियो, न त त्यहाँ मतवाली उत्पत्ति भएको थियो, त्यहाँ त तिनवटा रेसको मान्छे उत्पत्ति भएको भन्दछ है। ब्राह्मण पनि मूलवासी नै हो। त ब्राह्मणहरू कहाँको मूलवासी? ककेसिसको मूलवासी। उसले पनि त्यहाँ गएर लड्न पायो आफ्नो हक अधिकारको विषयमा होइन। मङ्गोलहरू यो देश, यो एसियाको मूलवासी अथवा नेपालको मूलवासी, हामीले हाम्रो अधिकार पाउनुपर्छ, हामी लडिरहेछौँ। अफ्रिकीहरूले आफ्नो अफ्रिकी महादेशमा, अमेरिकामा जति छ उनीहरू त्यहाँ लडिरहेको छन्, होइन? त्यस कारण त जब उनीहरूले हाम्रो पुर्खाको एउटा दया मायालाई कमजोरी ठानेर हामीलाई उठीबास लायो, त्यतिपछि उनीहरूले हामीलाई विभिन्न प्रकारका तल्लो स्तरका उपनामले हामीलाई सुसज्जित गर्दै ल्याए। जब हाम्रो सबै कुरो खोसियो, हामी सहाराविहीन भयौँ, हामी चाहिँ शक्तिविहीन भयौँ, होइन? सबै प्रकारले हामी चाहिँ नाङ्गिएपछि उनीहरूले त्यसपछि हाम्रो नाम विभिन्न समयमा, होइन, त्यो नामहरू हामीलाई चाहिँ घृणित नामहरूले सम्बोधन गर्दै आयो। रणबहादुर शाहले तपाईँ हामीलाई मतवाली भन्यो, तपाईँ हामीले मतवाली पनि ग्रहण गऱ्यौँ। मतवाली भएन पहिला हामी, होइन? पहिला त हामी मतवाली थियौँ। त मतवालीको अर्थ पनि थाहा छैन हाम्रो मान्छेलाई। विद्वानले भन्छन् हरेक शब्दको अर्थ हुन्छ र त्यसको असर हुन्छ के। त्यसको असर अर्थ बिना त्यो शब्द बन्दैन के, होइन? क्रिया बिना प्रतिक्रिया हुँदैन। यो विज्ञानको मान्यता हो, यो बुद्धको पनि मान्यता हो। क्रिया बिना प्रतिक्रिया हुँदैन। जब तपाईँ र मैले हामीलाई दुःख किन हुन्छ भन्दाखेरि हामीले दुखाउने काम गर्छौँ, त्यसको त्यो हो नि त त्यो त, होइन? त्यस कारणले गर्दाखेरि अब मतवाली भन्ने शब्दको पनि हामीले हाम्रो पुर्खाहरूले त्यसलाई चाहिँ कमजोरी भएको कारणले गर्दाखेरि सत्ताबाट च्युत गरिएर हामी सबै प्रकारले नागरिकले त्यो लिनु पर्यो। तर वास्तवमा मतवाली भन्नेको अर्थ थाहा छैन हाम्रो मान्छेलाई। तर अहिलेको हाम्रो ठुला ठुला पढाइलेखा मान्छेले मतवाली नै भन्छ नि आफूलाई, होइन? होला उसले मद खाँदैन होला, त्यही पनि उसले मतवाली भनिरहेको हुन्छ, होइन? मतवाली भन्ने शब्द आफैमा हिन्दी शब्द हो है, हिन्दी शब्द हो नि त्यो त। जहिले अहिले पहिचान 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 हुन्छ। म एकचोटि इन्डिया घुम्न जाँदाखेरि म के अरे टुरिस्ट बनेर म उता के अरे वृन्दावन कता घुम्न गएको थिएँ, ढिलो भयो। त्यहाँ म फर्किँदाखेरि पुलिसले रोक्यो, रोकेर मलाई त्यसपछि आएर पुलिसले के सोध्यो भने, भाइ साहब कहाँ से आयो भन्यो। मैं नेपाल से। आपका पहचान क्या है? मेरा नाम ऐसा ऐसा है, ऐसा ऐसा, आपके पास खुकुरी सुकुरी त नहीं है भनेर यसो खुकुरी सोध्यो, होइन? हिन्दी शब्द लिएर हाम्रो मान्छेले यहाँ ठुल्ठुलो कुरा गर्छन्, होइन? भन्न खोजे शब्दको अर्थ थाहा छैन। वास्तवमा पहिचान भनेको हिन्दी शब्द हो र त्यसको नेपालीमा चाहिँ ठेट चाहिँ के हो? परिचय हो नि त, होइन? तर अब त्यो परिचय भन्ने शब्दलाई सिद्ध्याएर अब त्यो पहिचान भन्ने कुरा आयो। त मैले भन्नको कहाँ जोड्नु, तपाईँले बुझ्नु नै यो कुरो। शब्दको अर्थ हुन्छ। एकजना मान्छेलाई तपाईँलाई मैले काट्यो भने त्यो सिद्धियो, मर्यो। एकचोटि पीडा भयो, ऊ मर्यो, हामी जेल, एकजना मारेमा जेल गयो, सिद्धियो। तर शब्दले चाहिँ पुस्ता पुस्ता काटिरहन्छ, पुस्ता पुस्ता। आजसम्म त्यो रणबहादुर शाहले दिएको शब्दले आजसम्म हाम्रो मान्छेलाई, यहाँको मूलवासीहरूलाई काटिरहेको छ। मद भनेको के हो? रक्सी हो। वाली भनेको के हो? बेच्ने मान्छे हो। दुध भनेको के हो? दुध, दुग्ध भन्छ अझ संस्कृतिमा, होइन? वाली भन्छ दुधवाली, दुध बेच्ने, चिया बेच्नेलाई चियावाली, हिम्मतको कामलाई हिम्मतवाली, होइन? मद बेच्नेलाई मतवाली। त हाम्रो मान्छे मतवाली। त्यसपछि आएर उसले त्यो घृणित शब्द हामीलाई दिएको। त्यसपछि आएर जनजाति बनायो, त्यसपछि आदिवासी बनायो, त्यसपछि पहिचानवादी बनायो, त्यसपछि किराँत बनायो, के के हो के के हो, त्यसपछि खम्बु बनायो, लिम्बू बनायो, के के हो के के। अब एकजना मान्छेको परिचय कति हुन्छ लु भन्नु, तपाईँहरू भन्नु त, कसरी चिन्ने एकजना? मलाई तपाईँले कसरी चिन्नुहुन्छ? म आफै मतवाली पनि, म आफै आदिवासी पनि, म आफै जनजाति पनि, म आफै पहिचानवादी, म आफै किराँती पनि, म आफै खम्बु। एकजना मान्छेको एउटा चाहिँ भनौँ न त्यसको चाहिँ आइडेन्टिटी क्या कतिवटा हुन्छ क्या? यति भारी बोक्छ? ती सबै चिजहरू चाहिँ के हुन्? गलत कुरा हो भने गोपाल गुरुङले पत्ता लगाएर यहाँका अघि नै कुरा आयो नि, यहाँ हाम्रो चाहिँ सङ्गठन विभागमा भन्नुभयो, हामी चाहिँ असली सुन हो कि कोहिनुर हो कि डायमन्ड हो कि पत्तै छैन। तर त्यो कसले पत्ता लगायो भन्दाखेरि महापुरुष अमर डाक्टर गोपालले पत्ता लगाउनु भयो, होइन? महापुरुष अमर डाक्टर गोपालले पत्ता लगाएर तिमीहरू यो सबै केही पनि होइनौ, तिमीहरू मात्र के हौ? मूलवासी हौ अधिकारले, र यो फेसले चाहिँ तिमीहरू के हो? मङ्गोल हो। फिनिस त नि। बाहुनले हामीलाई मङ्गोल भन्छ, हाम्रो परिचय त्यो मात्रै हो नि त। अनि त्यो के अरे समाचार पढिन्थ्यो कहिले काहीँ, फलानाले फलाना काट्यो अरे, त्यो काट्ने मान्छे कस्तो थियो भने मङ्गोलियन अनुहारको थियो भने पुलिसले पनि भन्ने लेखा हुन्छ क्या। क्या त्यहाँ चाहिँ त्यो पहिचानवादी अनुहारको थियो, मतवाली अनुहारको थियो भन्छ उसले, उसले चाहिँ मङ्गोलियन अनुहारको थियो भन्छ उसले, सिद्धिएन कुरा। अनि एकजना मान्छेको आइडेन्टिटी कतिवटा हुन्छ? त्यस कारणले गर्दा डाक्टर गोपाल गुरुङ यस्तो महान, यति विद्वान हुनुहुन्छ, होइन? जुन कुराहरूले हाम्रो मान्छेलाई एउटा भनौँ न चोक्टा चोक्टामा विभाजन गरेको कुरालाई उहाँले एउटैमा जोडिदिउँ, हामी मूलवासी हौँ, मङ्गोल हौँ। यो विज्ञानको मान्यता, यो कुनै मान्छे बगमपुसे मान्छे भनेको कुरा होइन। तपाईँ र हामी सबैको डिएनए एउटै हो, होइन? हाम्रो डिएनए एउटै हो नि त। अनि कसरी चाहिँ हामी एउटै डिएनएको मान्छे विभिन्न उसमा जान्छ त? तपाईँ र मेरो, तपाईँ हामीले बोल्ने भाषा एउटै, टिबेटो भोट बर्मेली होइन, एउटै भाषा होइन? अनि कसरी फरक भयो? त्यो विज्ञानको मान्यतालाई चुनौती दिने अहिलेको 21 सय मान्छे कस्तो मान्छे हो? टेक्नोलोजीको युगमा त्यही माथि होइन? तपाईँले अहिले झुट बोल्न सक्नुहुन्न नि भने। त्यस कारणले गर्दाखेरि अघि नै मैले कुरा गरेको थिएँ, हाम्रो चाहिँ अब यो अभियन्ता बहिनी सिर्जना बेगासँग मैले केही कुरा गरेको थिएँ। हामी एक हुनुको विकल्प छैन, तर हामी कहाँ एक भएर चाहिँ जानुपर्छ? मूलवासी बन्नु पर्यो, अधिकारले मूलवासी बन्नु पर्यो र रेस र फेसले मङ्गोल बन्नु पर्यो। यति भएपछि के हुन्छ भने एक ढिका हुन्छ। त्यो एक ढिका भएपछि हाम्रो शक्ति निर्माण हुन्छ। शक्ति निर्माण भएपछि हाम्रो घर हामीले फिर्ता लिन सकिन्छ, जुन आज हाम्रो घर ब्राह्मणको हातमा बन्दगीमा छ। यदि लिम्बू एक्लैले, लिम्बू आफै पनि जुधिरहेछ, कोही किराँत मान्ने रे, कोही किराँत नमान्ने रे, अनि कोही चाहिँ नुमा मान्ने रे, कोही चाहिँ किराँत मान्ने, यो सबै ब्राह्मणको खेल हो कि। हाम्रो मान्छेको दिमाग खोइ? धर्म पहिला कि मानव पहिला? तपाईँ आफै बुझ्नु, तपाईँ ज्ञानी हुनुहुन्छ कोही होइन, धर्म पहिला कि मानव पहिला? हो, धर्म भने पछि भनेको आस्था बनाइएको, मान्छेले पछि बनाएको, एउटा आस्थाको लागि बनाएको होइन, संस्कारको लागि बनाइएको भने मानव पहिला भने तपाईँ चाहिँ मानवको पहिला चाहिँ त्यो अङ्गीकार गरेर अगाडि बढ्नुहोस् न। धर्म त अहिले पनि बन्दैछ, मैले बनाउँदा हुन्छ अर्को भोलि गएर होइन? म एउटा बनाएर म एउटा राम्रो खालको अरू धर्म ग्रन्थहरूको राम्रो राम्रो चिज ल्याएर, बुद्धको अनि जिजसको उता चाहिँ उसको सबैको ल्याएर म अरू एउटा धर्ममा चाहिँ म गुरु भएर बस्छु। तपाईँ आएर मलाई ढोगिहाल्नुहुन्छ, पक्कै पनि ढोग्नुहुन्छ। यो त हाम्रो त्यो गुरु यस्तो रहेछ नि, म जान्ने ढोग्नुहुन्छ तपाईँले पक्कै पनि, त्यसमा दुई मात्रै छैन। त्यसमा धर्म पहिला कि मानव पहिला? गोपाल गुरुङले उठाउनु भएको, बुद्धले उठाउनु भएको चाहिँ मानवता र मानव एकता र मानव समानता र मानव न्यायताको लागि गरिएको कुरा हो। त्यसपछि हो यो भन्ने कुरो के। त्यस कारण म तपाईँलाई के भन्न चाहन्छु भने, धेरै समय लिन चाहन्न, नेपालका मूलवासीहरूको अधिकारको सम्बन्धमा होइन, एउटै मात्रै विकल्प हो, एउटै मात्रै विकल्प हो, त्यो भनेको मङ्गोलवाद हो। गोपाल गुरुङले देखाउनु भएको दर्शन, त्यो भित्र कुनै लोभ छैन, लालचा छैन, कुनै त्यहाँ चाहिँ व्यक्तिगत स्वार्थ छैन। होला कोही व्यक्ति गद्दार होला आफ्नो ठाउँमा छ, तर जुन दर्शन छ नि, त्यो दर्शनले चाहिँ गद्दारीको दर्शन बाटो अपनाउँदैन। त्यसले चाहिँ पक्का आउने भावी सन्ततिको हाँस्ने खेल्ने जिन्दगी, सुरक्षित जिन्दगी, शिर ठाडो पारेर छाती चाक्लो पारेर जिउन सक्ने जिन्दगीको लागि लेखिएको त्यो पवित्र एउटा चाहिँ दर्शन हो। त्यो भित्र कुनै त्यस्तो चाहिँ चोरी चकारीको कुरा आउँदैन, बुझ्नुभयो त? त्यसको निम्ति के हुनु पर्यो भन्दाखेरि तपाईँ हामी एक हुनु पर्यो। कहाँ हुनु पर्यो? मूलवासी भनेर एक हुनु पर्यो, मङ्गोल भनेर एक हुनु पर्यो। केही छैन के, जोसुकै बनोस् न, राई बनोस्, गुरुङ बनोस्, तामाङ बनोस्, लिम्बू बनोस्, जोसुकै बनोस्, राष्ट्रपति बनोस्, राष्ट्रपति, हाम्रो त मङ्गोलै हो नि त, ऊ त मङ्गोल भएन र। तर त्यहाँ निस्वार्थ हुनु पर्यो, सबैले सम्मान गर्नु पर्यो, सबैले सहयोग गर्नु पर्यो, तब मात्रै हाम्रो यो देशको मूलवासीहरूको अधिकार सुनिश्चित गर्न सकिन्छ। नभए यहाँ आफ्नो आफ्नो डम्फु बजाएर हिँड्यो भने त्यो बेग्ला बेग्लै बाहुनले लगेर, ब्राह्मणले अझै पनि बेग्ला बेग्लै लगेर खसी मारेर कता फालिदियो त्यो थाहा हुँदैन है। जसरी म एउटा एक्जाम्पल त अन्तिममा तपाईँलाई म एक्जाम्पल दिन्छु, तपाईँलाई म अन्तिममा धेरै समय लिन, अन्तिममा एक्जाम्पल म तपाईँलाई दिन्छु। दक्षिण अफ्रिकामा पनि सबैले सुन्नुहोस् है, दक्षिण अफ्रिकामा पनि त्यहाँका काला मूलवासीहरू, अफ्रिकी मूलवासीहरूलाई बाहिरबाट आएका एक मुठी गोराहरूले 350 वर्षसम्म उनीहरूकै देशमा पशु बनाएर बाँच्न बाध्य पारेको थिए नि। त्यो त कतिले पढ्नु भएको छ नि होइन, नेल्सन मण्डेलाको जीवनी पढ्नुहोस्, त्यहाँ सबै प्रश्न हुन्छ। भनेपछि त्यहाँ चाहिँ नेल्सन मण्डेला आउनुभन्दा अगाडि यो कुरा उठ्यो। अनि त्यहाँ पनि त्यही कालाहरू हाम्रो जस्तै यहाँ छ अहिले लिम्बुवान, खम्बुवान, ताम्सालिङ, त्यहाँ पनि थुप्रो कालाहरूको चाहिँ उनीहरूको सङ्गठन थियो के। अनि उद्देश्य के? त्यही गोरासँग लड्ने, मुक्ति पाउने। तर उनीहरूको जुन दर्शनको जुन एउटा चाहिँ त्यो एउटा दम्म भनेको छैन। अनि सबै त्यो कुहिरेले किनिदिने, नजिक कोही कोहीलाई नजिक बनाउने, नजिक गएपछि त्यो अरूसँग जुझाउने, यस्तो खेल चलिरहेको थियो। त नेल्सन मण्डेलाले पनि सङ्गठनमा धेरै सङ्घर्ष गर्नुभयो, तर उहाँले पनि आज हामी भन्छौँ नेल्सन मण्डेलाको सङ्गठनले पनि धेरै धोका पाएको थियो। चाहिँ हाम्रो कोशलजी होइन, धेरै धोका पाउनु भएको थियो। अरे उहाँले रियलाइज पनि गर्नुभएको छ, हामीले हाम्रो सङ्गठनमा यस्ता मान्छेलाई धेरै विश्वास गऱ्यौँ, त्यो हाम्रो ठुलो गल्ती भयो। त्यो के भने कामभन्दा कुरा गर्ने मान्छेलाई विश्वास गरेर हाम्रो सङ्गठन हाम्रो यस्तो ध्वस्त बिचमा भएको थियो नि त। त्यहाँ पनि उहाँले त्यो रियलाइज पनि गर्नुभएको छ। र उहाँले अब अन्तिममा एकजुट गर्दाखेरि के भन्नुभयो, एकदम कान खोलेर सुन्नुहोस् तपाईँले, काला कालै मिल्दैन त, अब हामी यो पहेँलो पहेँलै मिल्ने मिल्दैन कोही पनि, तिमीसँग त लिम्बू मिल्दैन, अनि कहाँ गर्ने मिल्ने, अनि त काला काला त कोही पनि नमिल्ने। त्यहाँ पनि के थियो, त्यो हप्सीहरू खोसा अनि निजा विभिन्न धेरै थरीको चाहिँ उनीहरूको चाहिँ त्यो समुदाय थियो कालाहरू पनि के। अनि नेल्सन मण्डेला अन्तिममा के भन्नुभयो भने, यो मेरो अन्तिम हो, तिमीहरूको छालाको रङलाई हेर होइन, र तिमीहरूको धरतीको माटोको रङलाई हेर होइन, तिमीलाई छालाको रङ र तिम्रो माटोको रङले तिमीलाई के बताउँछ भन्दाखेरि अफ्रिकी हो। त्यसो भए तिमी त्यो तिम्रो समुदायको खोसा यस्तो निजा भन्ने भन्नुभन्दा पहिला हाम्रो साझा शत्रुसँग तिमी के गरेर लड, अफ्रिकी बनाएर लड भन्नुभयो। त्यसपछि त्यहाँ एकता भयो के। अफ्रिकी भनेको कालो रङ हो नि त। त्यो हामी पनि के गर्नु पर्यो भने अब मङ्गोल भएर लड्नु पर्यो क्या। मङ्गोलले मात्रै एकता गराउँछ। लिम्बू पनि मङ्गोलै हो नि, कि लिम्बू आर्य हो र? तामाङ पनि मङ्गोलै कि तामाङ आर्य हो त? होइन नि त। अघि नै मैले डिएनएको आधारमा हामी सबै एउटै पुर्खा सन्तान हो भन्ने कुरो त अघि नै हाम्रो चाहिँ सरसजीले भन्नुभयो त होइन। त्यस कारणले म के भन्न चाहन्छु भने अब तपाईँ हामी यो विभिन्न लिम्बुवान, खम्बुवान, ताम्साङ यी होइन, अब हामी मूलवासी र मङ्गोलबाट एकजुट भएर लड्यौँ भने 2 दिनमा यी जनै र धोती लाउने शासकहरूलाई हामी धुलो चटाएर 2 दिनमा हाम्रो देशको सम्पूर्ण कुरा हामी फिर्ता लिन सक्छौँ 2 दिनमा है। त्यसको निम्ति अन्तिम विकल्प भनेको मङ्गोल दर्शन, मङ्गोलवाद हो। र म तपाईँलाई अन्तिममा के भन्न चाहन्छु भने संसारमा कुनै पनि आजको मितिसम्म चुनावबाट कहीँ पनि दमितहरूले दमनकारीबाट मुक्ति पाएको इतिहास छैन। छ? होइन। लडेर सङ्घर्ष गरेर नै हो नि, होइन र? हो। त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भने मुक्ति बिनाको विकासको कुनै अर्थ छैन। हुन्छ? तपाईँलाई ढोका के अरे कोठाभित्र थुनेर मासु भात खानिदिएर हुन्छ? तपाईँले आफ्नो अधिकार प्रयोग गर्नु पर्यो भने तपाईँले के मासु भात के अर्थ रह्यो? आज शासकहरूले हामीलाई गर्न खोजेको त्यही हो। अहिलेको बालेन शाह सरकारले त्यही भनेको, विकास विकास विकास, हाम्रो अधिकार चाहिँ नदिने, हामीलाई थुनेर अनि विकासको नारा दिने। त्यस कारण विकास बिनाको भनौँ न अब यो के अरे मुक्ति बिनाको विकासको अर्थ छैन। अहिले हाम्रो के भन्छ हर्कजी चाहिँ बोक्दै हुन्छ, त्यसको कुनै अर्थ छैन। तपाईँले यो लेखेर राख्नुहोस्, त्यो श्रम सशक्ति गरेर चाहिँ म विकास गर्छु भनेर चाहिँ यो देशको 80% हिन्दू मूलवासी मगरको मुक्ति दिएछ भने उहाँ महान मान्छे नै हो है। त्यसले गर्दा मुक्ति बिनाको विकासको कुनै अर्थ छैन। धन्यवाद। जय मगर, जय मूलवासी।